PSC TSC TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले लोकसेवा आयोग अन्तर्गत जात जातिसँग सम्बन्धित पर्वहरूको विषयमा तपाईहरूलाई केही जानकारीहरू दिन लागिरहेको छु। र साथीहरू, जात जातिको विषयमा लोकसेवाले कम्तीमा पनि दुईटा तिनवटा प्रश्नपत्रहरू कुनै पनि एक्जाममा, चाहे खरिदार होस्, चाहे विभिन्न विभिन्न संस्थानहरूका को अवसरहरूमा होस्, चाहे नायब सुब्बाहरू हुन्, चाहे खरिदार अधिकृत जुनसुकै लेभलमा पनि सोध्न सक्ने जात जातिले मनाउने पर्वहरूको विषयमा मैले तपाईहरूलाई आज केही जानकारीहरू दिन लागिरहेको छु। र यदि यस च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। र साथीहरू हेर्नुहोला, क्वेसन नम्बर 1 मा रहेको छ, तेरिमिन चाड कुन जातिले मनाउने चाड हो? Option A Marwari, option B Byasi, option C Marphali, option D Danuwar. Terimin चाड अप्सन सी मार्फाली जातिले मनाउने चाड हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? Option A Marwari, option B Tharu, option C Thakali, option D Tamang. Gangaur Puja option A Marwari जातिसँग सम्बन्धित रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, सहलेस नाच कुन जातिसँग सम्बन्धित छ? Option A Thakali, option B Marphali, option C Danuwar, option D Rajbanshi. Sahles नाच अप्सन सी दनुवार जातिसँग सम्बन्धित छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, तेन्याचिरिस पर्व कुन जातिले मनाउँछन्? Option A Lomi, option B Lopa, option C Tingaunle, option D Satar. Tenya Chiris पर्व यो एकदम धेरै सोधेको प्रश्न हो साथीहरू, राम्रोसँग ध्यान दिएर पढ्नुहोला। तेन्याचिरिस पर्व अप्सन बी लोपा जातिले मनाउने पर्व हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, महरवा नृत्य कुन जातिसँग सम्बन्धित छ? Option A Dhanuk, option B Dhami, option C Tharu, option D Thakali. Maharwa नृत्य अप्सन सी थारू जातिसँग सम्बन्धित नृत्य हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, टुङ्ना बाजा कुन जातिसँग सम्बन्धित छ? Option A Thakali, option B Tamang, option C Lomi, option D Lopa. Tungna बाजा अप्सन डी लोपा जातिसँग सम्बन्धित छ। टुङ्ना बाजा अप्सन डी लोपा जातिसँग सम्बन्धित छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा रहेको छ, दधिकाँदो पर्व कुन जातिसँग सम्बन्धित छ? Option A Bhote, option B Limbu, option C Satar, option D Rajbanshi. Dadhikando पर्व अप्सन डी राजवंशी जातिसँग सम्बन्धित छ अथवा दधिकाँदो पर्व राजवंशी जातिले मनाउँदछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा रहेको छ, चैतेती पर्व कुन जातिले मनाउने पर्व हो? Option A Marphali, option B Chepang, option C Gandharva, option D Gangai. Chaiteti पर्व अप्सन सी गन्धर्व जातिले मनाउने पर्व हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा रहेको छ, लदी पूजा कुन जातिसँग सम्बन्धित छ? Option A Byasi, option B Marwari, option C Marphali, option D Majhi.
लदी पूजा अप्सन डी माझी जातिसँग सम्बन्धित छ। लदी पूजा चाहिँ अप्सन डी को माझी जातिसँग सम्बन्धित पूजा हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ, सहलेस नाच कुन जातिसँग सम्बन्धित छ? Option A Danuwar, option B Limbu, option C Thakali, option D Tamang. Sahales नाच अप्सन ए दनुवार जातिसँग सम्बन्धित छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा रहेको छ, धवला चाड कुन जातिले मनाउँछन्? Option A Tharu, option B Bhote, option C Byasi, option D Baramu. Dhabala चाड अप्सन सी ब्यासी जातिले मनाउँदछन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा रहेको छ, चाँचर नृत्य कुन जातिसँग सम्बन्धित छ? Option A Yadav, option B Tharu, option C Limbu, option D Rai. Chanchar नृत्य अप्सन बी थारू जातिसँग सम्बन्धित छ अथवा रानी नृत्य, चाँचर नृत्य थारू जातिसँग सम्बन्धित रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा रहेको छ, हुक्काहुक्की पर्व कुन जातिले मनाउँछन्? Option A Danuwar, option B Tamang, option C Rajbanshi, option D Tajpuriya. हुक्काहुक्की पर्व अप्सन सी राजवंशी जातिले मनाउँदछन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, पर्व कुन जातिले मनाउँछन्? Option A Limbu, option B Thakali, option C Santhal, option D Satar. Waha पर्व अप्सन डी सतार जातिले मनाउने पर्व हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको छ, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? Option A Marfali, option B Lohpa, option C Thakali, option D Tamang. Saraswati नाच कुन जातिसँग सम्बन्धित छ? अप्सन डी तामाङ जातिसँग सरस्वती नाच के छ त सम्बन्धित रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा रहेको छ, सिरुवा पर्व कुन जातिले मनाउने पर्व हो? Option A Lohpa, option B Rajbanshi, option C Thakali, option D Danuwar. Siruwa पर्व अप्सन बी राजवंशी जातिले मनाउने पर्व हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ, कटेहर नाच कुन जातिसँग सम्बन्धित छ? Option A Satar, option B Chepang, option C Tharu, option D Tamang. Katehar नाच अप्सन सी थारू जातिसँग सम्बन्धित छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा रहेको छ, डम्फु बाजा कुन जातिको प्रसिद्ध बाजा हो? Option A Limbu, option B Satar, option C Chepang, option D Tamang. डम्फु बाजा अप्सन डी तामाङ जातिको प्रसिद्ध बाजा हो। यो डम्फु बाजा मृगको छालाबाट बनाइन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ, गेहडी नाच कुन जातिसँग सम्बन्धित छ? Option A Lohpa, option B Gandharva, option C Majhi, option D Satar. Gehdi नाच अप्सन सी माझी जातिसँग सम्बन्धित छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा रहेको छ, ल्याफेवा चाड कुन जातिले मनाउँछन्? Option A Tharu, option B Thakali, option C Chepang, option D Tamang. Lyaphewa पर्व अप्सन बी थारू जातिले मनाउँछन्। फागु पूर्णिमामा तोरलह चाड मनाएपछि ल्याफेवा चाड मनाउने गर्दछन्। ल्याफेवा पर्व प्रत्येक 12-12 वर्षमा मनाउने गरिन्छ। थकाली जातिहरूले ल्याफेवा चाड मनाउँदछन्।
त्यस्तै साथीहरू, क्वेसन नम्बर 21 मा रहेको छ, चेपाङ जातिको प्रमुख चाड कुन हो? Option A Chonam, option B Siruwa, option C Langa, option D Lhosar. Chepang जातिको प्रमुख चाड अप्सन ए चोनाम रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 22 मा रहेको छ, लाङ्गा पर्व कसले मनाउने चाड हो? Option A Chhantyal, option B Tamang, option C Gangai, option D Gandharva. Langa Parv option A Chhantyal जातिले मनाउने चाड हो। छन्त्याल जातिमा मौरी बाचा प्रचलनमा रहेको छ र लतार्ने विवाह पनि छन्त्याल जातिमा नै प्रचलनमा रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 23 मा रहेको छ, कालिङ पूजा कुन जातिसँग सम्बन्धित छ? Option A Thakali, option B Tamang, option C Byasi, option D Chhairotan. Kaling Puja option B Tamang जातिसँग सम्बन्धित छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 24 मा रहेको छ, बडका इतवार कुन जातिले मनाउने चाड हो? Option A Lomi, option B Lopa, option C Tharu, option D Rajbanshi. Badka Itwar चाड अप्सन सी थारू जातिले मनाउने चाड हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 25 मा रहेको छ, महाकाली नाच कुन जातिसँग सम्बन्धित छ? Option A Magar, option B Jirel, option C Dhimal, option D Jyapu. Mahakali नाच अप्सन डी ज्यापु जातिसँग सम्बन्धित छ। ज्यापु दिवस चाहिँ कुन दिन पर्दछ भनेर तपाईहरुलाई मैले क्रस क्वेसन सोधेँ। ज्यापु दिवस चाहिँ विक्रम 2061 देखि मनाउन थालिएको थियो र त्यो ज्यापु दिवस कहिले मनाइन्छ कमेन्ट गर्नुहोला है त साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 26 मा रहेको छ, ढङढङे पर्व कुन जातिले मनाउँछन्? Option A Dura, option B Pahari, option C Jirel, option D Dhimal. ढङढङे Parv option D Dhimal जातिले मनाउँदछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 27 मा रहेको छ, भङ्गेरी पूजा कुन जातिसँग सम्बन्धित छ? Option A Hayu, option B Raji, option C Dura, option D Danuwar. Bhangeri Puja option C Dura जातिमा प्रचलित रहेको छ। दुरा जातिका मानिसहरू लमजुङ जिल्लाको दुरा डाँडामा बसोबास गर्दछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 28 मा रहेको छ, देवी पूजा कुन जातिको ठुलो चाड हो? Option A Hayu, option B Thakuri, option C Jirel, option D Dhimal. Devi Puja option A को हायु जातिको सबैभन्दा ठुलो चाड हो हायु जातिको लागि। र यो हायुहरूले देवी पूजा चाहिँ जोर महिनामा चाहिँ फागुनमा र बिजोर जोर वर्षमा चाहिँ फागुनमा र बिजोर वर्षमा माघमा चाहिँ देवी पूजा मनाउने गर्दछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 29 मा रहेको छ, सिरिजात असारे पूजा कुन जातिले मनाउँछन्? Option A Hayu, option B Jirel, option C Dhimal, option D Dhanuk. Sirijat अथवा असारे पूजा अप्सन सी धिमाल जातिले मनाउने गर्दछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 30 मा रहेको छ, सङ्गिना नाच कुन जातिसँग सम्बन्धित छ? Option A Magar, option B Gurung, option C Dhimal, option D Bambule Rai. Sangina नाच अप्सन डी बाम्बुले राईसँग सम्बन्धित रहेको छ। राई सङ्गिना नाच चाहिँ के रहेको छ त? बाम्बुले राईसँग सम्बन्धित रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 31मा रहेको छ, ट्रेहाटे पर्व कुन जातिले मनाउँछन्? Option A Jyapu, option B Thakali, option C Marwari, option D Gurung. Trehate पर्व कसले मनाउँछन्? अप्सन डी गुरुङ जातिले मनाउँदछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 32मा रहेको छ, च्याब्रुङ नाच कुन जातिसँग सम्बन्धित छ? Option A Hayu, option B Tamang, option C Limbu, option D Rai. Chyabrung नाच, धान नाच अप्सन सी लिम्बू जातिसँग सम्बन्धित रहेको छ। अप्सन सी लिम्बू यसको सही जवाफ हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 33मा रहेको छ, डुम्जे पर्व कुन जातिसँग सम्बन्धित छ? Option A Thakali, option B Sherpa, option C Limbu, option D Rai. Dumje पर्व अप्सन बी शेर्पा जातिसँग सम्बन्धित छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 34मा रहेको छ, माघी पर्व कुन जातिले मनाउँछन्? Option A Hayu, option B Limbu, option C Tamang, option D Tharu. माघीहरूको सबैभन्दा महान चाड माघी हो। अप्सन डी थारू यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 35मा रहेको छ, साकेलादी पर्व कुन जातिले मनाउँछन्? Option A Thakali, option B Sherpa, option C Limbu, option D Rai. Sakeladi पर्व अप्सन डी राई जातिले मनाउँछन्। है, सङ्गिना नाच चाहिँ कुन जातिले मनाउने थियो त? बामफुले राईले चाहिँ सङ्गिना नाच अथवा सङ्गिना पर्व मनाउँथे भने साकेलादी पर्व चाहिँ राई जातिले मनाउँदछन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 36मा रहेको छ, चण्डी नाच र चण्डी पूजा कुन जातिले मनाउँछन्? Option A Thakali, option B Sherpa, option C Limbu, option D Rai. Chandi नाच र चण्डी पूजा अप्सन डी राई जातिले मनाउँदछन्। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्न नबिर्सनुहोला, लाइक कमेन्ट गर्न नबिर्सनुहोला र साथीहरू च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले मलाई अन्य भिडियोहरू बनाउन हौसला प्रदान गर्नेछ भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।